गृहमन्त्रीलाई कांग्रेस संसदको प्रश्न, सहकारी ठगीको रवि तपाई नै हो कि नाम मात्रै मिलेको हो? रवि लामिछानेकै सामुन्ने बडुले भने सहकारी ठगी छानबिन नसकिएसम्म पदबाट बाहिरिनु पर्छ। बुद्धिमान तमाङले रवि लामिछानेलाई सोधे, गर्न खोजेको के हो? आफूमाथिका नेताहरू विरुद्ध तथानाम स्टाटस लेखे कारवाही हुने ओलीको चेतावनी। सुन तस्करी गरेको आरोपमा काठमाडौँबाट दुईजना पक्राउ। नेपालमा नास्तिकता फैलाएको आरोपबारे लिङदेन र अमेरिकी राजदूतबीच छलफल। पाल्पामा युवतीको विभत्स हत्या, अनुसन्धानमा कुकुरको सहारा। बझाङमा उम्मेदवारी दिने माओवादी केन्द्रको निर्णय, सुदूरपश्चिम प्रदेश समिति बेखबर। सामान्य प्रशासनको बजेट सिलिङ 5 अर्ब 63 करोड, धमाधम योजना बनाउँदै। बालुवाटारमा प्रचण्डको ब्रिफिङ, प्रदेशको भागबण्डाको विषयमा कुरा मिलिसकेको छैन। पदाधिकारी बैठकमा कर्णाली प्रदेशको नेतृत्व छान्न नहुने जनार्दन शर्माको अडान। बागमती प्रदेश लोकसेवा आयोग अध्यक्ष बिहेन, सरकारले दियो कांग्रेसलाई दोष। आज फेरि सुन चाँदीको मूल्यमा वृद्धि। अमेरिकाको बाल्टिमोरमा भएको पानी जहाज दुर्घटनामा 6 जनाको ज्यान गएको आशंका। दक्षिण एसियाली राजकीय नेताको तारान्तार चीन भ्रमण, मालदिप्स, नेपालपछि श्रीलंका लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। गृहमन्त्रीलाई कांग्रेस संसदको प्रश्न, सहकारी ठगीको रवि तपाई नै हो कि नाम मात्रै मिलेको हो? यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य दिलेन्द्र प्रसाद बडुले सहकारी ठगी प्रकरणको निष्पक्ष छानबिनका लागि अहिलेलाई गृहमन्त्री रवि लामिछानेले राजीनामा दिएर सहयोग गर्नु उपयुक्त हुने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकलाई सम्बोधन गर्दै बडुले सिस्टमलाई बचाउन र छानबिनको निष्पक्षतालाई सुनिश्चित गर्न गृहमन्त्रीले राजीनामा दिन उपयुक्त हुने बताएका छन्। साथै उनले पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 1 करोड लिने मानिसको नाम मात्रै मिलेको हो कि तपाई नै हो भनी उनले गृहमन्त्रीलाई प्रश्न समेत गरेका छन्। छानबिनको निष्पक्षता र विश्वसनीयताका लागि उहाँले जिम्मेवारीबाट बाहिरिँदा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो उनले भनेका छन्। त्यो भइदियो भने छानबिन निष्पक्ष हुन्छ, कानून भन्दा माथि कोही पनि हुँदैन भन्ने हाम्रो धारणा हो उनले भनेका छन्। राज्य व्यवस्था समिति बैठकमा बोल्दै बडुले गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणको छानबिन नसकिएसम्म पदबाट बाहिरिनु पर्ने उनको भनाइरहेको थियो। उनले भने सहकारी ठगी प्रकरणमा कति समातिए, कति फरार छन्, धेरै सहकारीमा राखिएको रकम अपचलन भएको छ। पोखरा बुटोलका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 10 करोडमा आएको र 1 करोड रवि लामिछानेको नाममा आएको भनिएको छ। यसमा छानबिन भइरहेको छ भन्ने छ। यसको छानबिनका लागि उहाँले त्यो छानबिन नसकिएसम्म मन्त्रीबाट बाहिर निस्किएर सहयोग गर्नुहुनेछ भन्ने हाम्रो आशा हो उनले भनेका छन्। सांसद बडुले यो व्यवस्थालाई जोगाउने अवसर पनि भएको बताएका छन्। बडुले भने यो व्यवस्थालाई जोगाउने यो अवसर पनि हो। यसरी छानबिनलाई विश्वसनीय बनाउन सकिन्छ। विदेशमा भागेकालाई पनि रेड कर्नर नोटिस जारी गरेको भन्ने छ, त्यसमा प्रश्न पार्न आग्रह गर्दछु उनले भनेका छन्। बडुले गृह मन्त्रालयका 3वटा विधेयक राज्य व्यवस्था समितिमा ल्याउनु पर्ने समेत बताएका छन्। उनले प्रहरीलाई प्रदेश अन्तर्गत लैजानु पर्ने बताएका छन्। सुन तस्करी छानबिन समितिले प्रतिवेदन बुझाइसकेको बताउँदै बडुले सो प्रतिवेदन गृहमन्त्रीले सार्वजनिक गर्छु भने पनि नभएको बताएका छन्। उनले सांसद विनोद चौधरी माथिको छानबिनबारे असन्तुष्टि व्यक्त गरेका छन्। संविधान र संसदको नियमावलीमा नभएको व्यवस्था छानबिन गर्दैछौ भनेर सभामुखलाई पत्र किन लेखियो भनेर बडुले प्रश्न समेत गरेका छन्। बाँसबारी जग्गा प्रकरणमा सांसद विनोद चौधरीमाथि छानबिन गर्ने भन्ने कुरा आयो। कानूनी राज्यमा प्रधानमन्त्री मन्त्री सबैमाथि छानबिन हुन्छ, सांसद चौधरीलाई छानबिन हुँदैछ भनेर सभामुखलाई पत्र किन पठाइयो? संविधान र संसदको नियमावलीमा नभएको व्यवस्था छानबिन गर्दैछौ भनेर सभामुखलाई पत्र किन लेखियो हामीले बुझ्न सकेका छैनौं, उनको भनाइरहेको छ। राप्रपाका नेता तथा राज्य व्यवस्था समितिका सदस्य बुद्धिमान तमाङले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई हचुवाको भरमा कसैलाई पक्राउ नगर्न सुझाव दिएका छन्। आजको बैठकमा उनले कृष्णबहादुर महरा पक्राउ प्रकरणलाई उदाहरण दिँदै प्रस्तुत गर्दै भनेका छन्, गर्न खोजेको के हो? तमाङले महरालाई प्रहरीले बुटोलबाट नियन्त्रणमा लिएर काठमाडौँ ल्याइएको र स्वास्थ्य अवस्थाका कारण हस्पिटल पठाएको स्मरण गराए। पछि महरा साधारण तारिकमा छुटेको उल्लेख गर्दै उनले यो प्रकरणमा संचार माध्यममा पनि विभिन्न कोणबाट समाचार प्रकाशित भएको जिकिर पनि गरेका छन्। नियतवश मान्छे समात्ने, बेइज्जत गर्ने अनि पछि छान्ने उनले भने यसरी हचुवाको भरमा काम गर्न भएन। यस्ता कार्यशैली मान्छेलाई बदनाम गर्ने खालको कुरा मात्रै भएको उनको भनाइ छ। उनले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सरकारले फिर्ता लियो कि सम्बन्धित व्यक्तिले फिर्ता गरेको भन्ने प्रश्न पनि गरेका छन्। बालुवाटार जग्गा काण्डमा कसैले जग्गा फिर्ता गरेकै कारण मुद्दा नचलाइएको जिकिर गर्दै उनले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा पनि उस्तै प्रविधि देखिएको बताएका छन्। उनले भने जग्गा फिर्ता गरेकै भरमा छुट पाउने कि नपाउने भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफूभन्दा माथिका नेताहरूलाई अपमान गर्ने गरी स्टाटस नलेख्न निर्देशन दिएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। उनले पार्टीका नेता कार्यकर्ताले आफूभन्दा माथिका नेताहरूलाई लक्षित गरी तथानाम स्टाटस लेखेको भन्दै गलत स्टाटसहरू कारबाहीको दायरामा आउने चेतावनी पनि दिएका छन्। उनले जथाभावी रूपमा पार्टीका आन्तरिक कुराहरू र नेताहरूलाई विपक्षी बनाएर स्टाटस नलेख्न सचेत गराएका छन्। उनले कुनै विमति भई पार्टीभित्रका कमिटिमा छलफल गर्न सकिने बताएका छन्। उनले आफूले लेखेको स्टाटसको जिम्मेवारी लिन सक्ने गरी मात्रै स्टाटस लेख्न आग्रह पनि गरेका छन्। मैले कतिपय साथीका स्टाटसहरू हेरेको छु, नेताहरूको स्टाटसहरू हेरेको छु। आफूभन्दा माथिका नेताहरूलाई तथानाम बोलेर स्टाटस कारबाहीको विषय बन्नेछ। म सचेत पनि गराउन चाहन्छु। यदि झाडा भयो भने थाहा छैन, जथाभावी लेख्नु हुँदैन भन्ने यहाँ कमिटीमा छलफल गर्नुहोस्, बाहिर किन स्टाटस लेख्नुहुन्छ उनले भनेका छन्। त्यस्तो काम नगर्नुहोस्। उनले भने पार्टीभित्रका आन्तरिक कुरामा कसैलाई पक्ष विपक्ष बनाएर स्टाटस नलेख्नुहोस्। मैले स्टाटस लेख्दा सावधानी साथ लेखिन भने के हुन्छ? मैले यसको अर्थ त दिनुपर्छ। आफ्नो स्टाटसको जवाफ मैले दिनु पर्दैन। म अध्यक्ष हुँ, ठोकिदिए भने हुन्छ, त्यो हुँदैन, म पनि जिम्मेवार भएर लेख्नुपर्छ उनले भनेका छन्। मैले भनेका कुरा मैले जिम्मेवारी लिनुपर्छ। स्टाटस त्यसरी नलेख्नुहोस्, नहिँड्नुहोस्, आफ्नो तौर तरिकालाई सच्याउनुहोस्। उनले आफूलाई सक्षम बनाउन योग्य बनाउँछ उनले भनेका छन्। अध्यक्ष ओलीले आफ्ना अभिव्यक्तिहरू जवाब दिन सक्ने गरी मात्रै व्यक्त गर्न आवश्यक रहेको बताएका छन्। रसुवाको केरुङ नाका हुँदै सुन तस्करी गरेर काठमाडौँ ल्याइएको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सुनसरीको इटहरी उपमहानगरपालिका 10 का 26 वर्षीय सुदीप विक र गोर्खाको चुमनुब्रे गाउँपालिका 6 घर भएका 39 वर्षीय सोनाम दोर्जे लामा छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार साँझ काठमाडौँ महानगरपालिका 18 नरदेवीबाट पक्राउ गरेको हो। भन्सार छलेर रसुवाको केरुङ नाका हुँदै ल्याइएको 128.7 ग्राम सुन उनीहरूबाट बरामद भएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता नकुल पोखरेलले जानकारी दिएका छन्। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन र नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसन बीच भेटवार्ता भएको छ। बुधबार अध्यक्ष लिङ्देन र राजदूत थम्पसन बीच भेटवार्ता भएको हो। अमेरिकी संसदमा नेपालमा नास्तिकता फैलाउन अमेरिकाले लगानी गरेको कुरा उठेपछि राप्रपाले त्यसप्रति ध्यान आकर्षण भएको जनाएको थियो। त्यस लगत्तै अध्यक्ष लिङ्देन र राजदूत थम्पसन बीच भेटवार्ता भएको हो। राप्रपाको पार्टी कार्यालयमा भएको सो भेटमा नेपालमा नास्तिकता फैलाउन अमेरिकाले लगानी गरेको हो भनी अध्यक्ष लिङ्देनले प्रश्न गरेका थिए। त्यसको जवाफमा राजदूत थम्पसनले त्यस्तो कुनै लगानी नरहेको स्पष्ट पारेका छन्। नेपालमा नास्तिकता फैलाउन अमेरिकाले कुनै पनि लगानी नगरेको र गर्ने नीति पनि नरहेको स्पष्ट पार्दै राजदूत थम्पसनले अमेरिकी सहयोग विभिन्न क्षेत्रका अतिरिक्त सीमान्तकृत समुदायको उत्थानमा केन्द्रित रहेको कुरा राखेको राप्रपाका प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। नेपालको धार्मिक सद्भाव र एकता उत्कृष्ट रहेको बताउँदै राजदूत थम्पसनले नेपालबाट चोरी भई अमेरिका पुर्याइएका मूर्तिहरू फिर्ता गरे सम्बन्धित मठ मन्दिरमा पुनर्स्थापना गर्ने अमेरिकी नीति रहेको समेत बताएका छन्। त्यसबाहेक नेपालमा अमेरिकाले गरेको लगानी तथा सहयोगको विषयमा पनि छलफल भएको बताइएको छ। राप्रपाले सरकारलाई 40 बुँदे माग पेश गर्दै काठमाडौँ केन्द्रित प्रदर्शनको तयारीमा रहेको विषयमा समेत कुराकानी भएको प्रवक्ता श्रेष्ठको भनाइरहेको छ। छलफलका क्रममा अध्यक्ष लिङदेनले सुशासन, विकास, सेवा प्रवाह, वैदेशिक लगानी लगायतका सन्दर्भमा पार्टीको नीति तथा 2046 सालपछिका उच्चपदस्थ राजनीतिक प्रशासनिक व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्ने र त्यसको थालनी आफूबाट गर्न सरकारलाई संसद मार्फत आह्वान गरेको विषयमा समेत कुराकानी भएको छ। पाल्पामा एक युवतीको घाँटी रेटेर विभत्स ढंगले हत्या भएको घटनाको अनुसन्धान गर्नका लागि भैरवाबाट कुकुर घटनास्थलमा लगिएको छ। पाल्पाको रिम्दीकोट गाउँपालिका वडा नम्बर 1 ख्याहामा 19 वर्षीय पद्मा सुनारको हत्या भएको अवस्थामा मंगलबार साँझ युवतीको शव फेला परेको हो। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी डीएसपी सुगन्ध श्रेष्ठले हत्याको विषयमा अनुसन्धान गर्नका लागि भैरवाबाट तालिम प्राप्त कुकुरलाई घटनास्थल लगिएको जानकारी दिएको छ। उनी स्थानीय शारदा माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत थिइन्। शवलाई अहिले पोस्टमार्टमको लागि जिल्ला अस्पताल तानसेल लगिएको छ। स्थानीयले हत्या भएको आशंका गरेका छन्। डीएसपी श्रेष्ठले भने, हामी अनुसन्धान सुरु गरिसकेका छौं। अब के के प्रमाण भेटिन्छ त्यस आधारमा थप अगाडि बढ्नेछौं। जिल्ला प्रहरी हारथुक प्रहरी चौकी, सरदेवा प्रहरी चौकीबाट प्रहरी खटेर अनुसन्धान थालेको जानकारी प्राप्त भएको छ। किशोरीको शव छेद विच्छेद अवस्थामा रहेको स्थानीय बासिन्दा रामप्रसाद नेउपानेले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेशसँग कुनै छलफल नगरी बझाङ 1मा हुन लागि प्रदेशसभा उपनिर्वाचनमा उम्मेदवारी दिने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पदाधिकारी बैठकले वैशाख 15 गते हुने इलाम 2 र बझाङ 1मा उम्मेदवारी दिने निर्णय गरेको हो। तर यसबारे आफूलाई केही जानकारी नभएको माओवादी सुदूरपश्चिम प्रदेशका अध्यक्ष हरिराम चौधरीले जानकारी दिएका छन्। उम्मेद्वार सिफारिसको विषयमा केन्द्रबाट कुनै जानकारी आएको छैन। उम्मेद्वार सिफारिसको विषयमा अहिलेसम्म छलफल पनि भएको छैन। माथिबाट जानकारी आएमा प्रक्रिया अगाडि बढाउनु पर्ला, अध्यक्ष चौधरीले भनेका छन्। यस्तै केन्द्रीय सदस्य ओम प्रकाश पुनले पनि उम्मेदवारी उठाउने विषयमा कुनै जानकारी नआएको बताएका छन्। उम्मेदवारी दिने विषयमा पदाधिकारी बैठकले निर्णय गरेपछि जिल्लाले छलफल गरेर अगाडि बढाउँछ, पुनले भनेका छन्। यद्यपि इलाम 2मा केन्द्रको निर्देशनमा उम्मेद्वार सिफारिस भएको कोशी प्रदेश माओवादीका अध्यक्ष हर्कबहादुर नेम्वाङले दावी गरेका छन्। उनले केन्द्रको निर्देशन र स्थानीय नेता तथा कार्यकर्ताको तीव्र दबावमा उम्मेद्वार सिफारिस गरेको बताएका छन्। मंगलबार माओवादी इलाम जिल्ला समितिले केन्द्रीय सदस्य धीरेन्द्र शर्मा, तिमल सेनासहित उर्मिला तमाङ, ओमबहादुर गुरुङ र कुमार बरालीलाई सिफारिस गरेर पठाएको छ। माओवादीको बैठकले पनि जिल्लाको समन्वयमा उम्मेद्वार छनौट गर्ने जिल्ला अध्यक्ष प्रचण्डलाई दिएको छ। माओवादीको निर्णयसँगै जसपा बाहेक गठबन्धन दलले आफ्नो उम्मेद्वार घोषणा गरेका छन्। आफ्नै उम्मेदवारी लिने गठबन्धन दलहरूको निर्णयले प्रमुख प्रतिपक्ष दललाई केही राहत मिलेको छ। आर्थिक वर्ष 2081-82 को बजेटका लागि राष्ट्रिय योजना आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई 5 अर्ब 63 करोड़ रुपैयाँको सिलिङ तोकेको छ। आयोगले आगामी आर्थिक वर्षको लागि मन्त्रालयलाई तोकेको सिलिङ चालु आर्थिक वर्षको तुलनामा 4 करोड़ 98 लाख रुपैयाँ कम हो। सरकारले यो आर्थिक वर्षमा मन्त्रालयलाई 5 अर्ब 67 करोड़ 98 लाख रुपैयाँ बजेट छुट्याइएको थियो। मन्त्रालय मातहतका विभिन्न कार्यालय र मन्त्रालय मातहतले सञ्चालन गर्ने कार्यक्रममा बजेटको सिलिङ तोकिएको छ। आयोगबाट सिलिङ तोकेपछि मन्त्रालयले सिलिङ बाँडफाँडका लागि अन्तिम मस्यौदा तयार गरिसकेको छ। मन्त्रालयका लागि मात्रै 78 करोड़ 5 लाख रुपैयाँको सिलिङ प्रस्ताव गरिएको छ। यो आर्थिक वर्षमा मन्त्रालयलाई छुट्याएको बजेट र आयोगले आगामी वर्षका लागि तोकेको सिलिङको आँकडा हेर्दा 8 करोड़ 49 लाख रुपैयाँ बढी हो। यो आर्थिक वर्षमा सरकारले मन्त्रालयलाई मात्रै 59 करोड़ 56 लाख बजेट विनियोजन भएको थियो। मन्त्रालयले यस आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्म आइपुग्दा चालुतर्फ 0.25% र पुँजीगततर्फ 2.97% खर्च गरेको देखिएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनमा प्रदेशको भागबण्डाको विषयमा नटुङ्गिएको पार्टी पदाधिकारी बैठकमा ब्रिफिङ गरेका छन्। बालुवाटारमा बसेको बैठकमा गठबन्धन दलहरूबीच छलफल भइरहे पनि कुरा मिलि नसकेको जानकारी गराएका हुन्। बैठकपछि प्रचण्डको भनाई उद्धृत गर्दै प्रवक्ता अग्नि प्रसाद सापकोटाले भने, प्रदेशको भागबण्डाको विषयमा छलफल चलिरहेको छ, अहिलेसम्म टुङ्गिएको छैन, भोलिसम्म टुङ्गिन सक्छ। सत्ता गठबन्धन फेरिएपछि नयाँ समीकरणमा प्रदेश सरकारको विषयमा छलफल चलिरहेको छ। त्यस विषयमा प्रचण्डसँग सोमबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एसका अध्यक्ष माधव नेपालले यसबारेमा छलफल गरेका थिए। गठबन्धनमा कोशी, मधेस र सुदूरपश्चिमको विषयमा कुरा मिले पनि कर्णाली, लुम्बिनी, बागमती, गण्डकीका विषयमा अझै सहमति जुटिसकेको छैन। कोशी एमाले, मधेसमा जसपा र सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीले सरकारको नेतृत्व गर्ने सहमति बनेको बताइन्छ। कोशी बाहेक कर्णाली र गण्डकी एमाले र लुम्बिनी र बागमती माओवादीले लिने गरी छलफल अघि बढेको छ र आज बसेको माओवादी पदाधिकारी बैठकमा उपमहासचिव जनार्दन शर्माले कर्णाली प्रदेश सरकारको नेतृत्वले आफूले पाउनुपर्ने अडान राखेका छन्। प्रदेश लोकसेवा आयोग बागमती प्रदेश नेतृत्वविहीन बनेको छ। आयोगका अध्यक्ष सुरेश मान श्रेष्ठले चैत्र 3 गते उमेर हदका कारण अवकाश लिएसँगै अध्यक्ष पद रिक्त भएको छ। प्रदेश लोकसेवा आयोग ऐनमा आयोगको अध्यक्ष र सदस्य नियुक्ति भएको मितिले 6 वर्ष पदावधि हुने व्यवस्था छ भने ऐनको दफा 6 को खमा अध्यक्ष वा सदस्यको उम्मेद्वार 65 वर्ष पूरा भएमा पदबाट अवकाश हुने व्यवस्था छ। बागमती प्रदेश सरकारले आयोगको नेतृत्व चयनमा चासो देखाएको छैन। सरकारको भविष्य नै सुनिश्चित हुन नसकेका कारण आयोगको अध्यक्ष नियुक्ति अन्यलमा परेको छ। आन्तरिक तयारी नपुगेको भन्दै अध्यक्षको नियुक्ति रोकिएको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले जनाएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको मूल्यमा तोलामा 400 रुपियाँले बढाएको जानकारी दिएको छ। महासंघका अनुसार हिजो मंगलबारको तुलनामा आज मूल्य बढेर कारोबार सुरु भएको हो। यो सँगै आज छापावाला सुनको मूल्य तोलामा 1,26,800 र तेजाबी सुनको मूल्य तोलामा 1,26,200 रुपियाँ छ। हिजो छापावाला सुनको मूल्य तोलामा 1,26,400 र तेजाबी सुनको मूल्य तोलामा 1,25,800 रुपियाँ थियो। यस्तै आज चाँदीको मूल्य तोलामा 1,490 रुपियाँ कायम छ। हिजो मंगलबार 1505 रुपियाँ कायम थियो। यो तोलामा 15 रुपियाँको गिरावट हो। अमेरिकाको बाल्टिमोरमा पानी जहाजले ठक्कर दिएपछि एउटा पुल नदीमा खस्दा 6 जनाको ज्यान गएको अनुमान गरिएको छ। हिजो जहाजको ठक्करबाट 2.5 किलोमिटर लामो फ्रान्सिस स्कट पुलको आधा भाग नदीमा खसेको थियो। दुर्घटनापछि अमेरिकी तटरक्षक र मेरील्यान्ड राज्यका बहु एजेन्सीले खोज तथा उद्धार अभियान चलाइरहेका छन्। अब उनीहरूले खोजी कार्यलाई स्थगित गरेर उद्धारको काममा बढी जोड दिने बताइएको बीबीसीले जनाएको छ। दुर्घटनामा केही व्यक्ति अझै हराएको हुन सक्ने प्रहरीको अनुमान छ। नदीमा डुबेकाहरू कोही पनि जीवित हुने सम्भावना नरहेको उद्धारकर्मीले बताएका छन्। लामो समयसम्म पानीमा डुबेको अवस्था र पानीको तापक्रमका कारण उनीहरूको जीवितै उद्धार गर्ने सम्भावना नरहेको उनीहरूको भनाइरहेको छ। पानीमा रहेका भग्नावेशका कारण उद्धारको काममा कठिनाई भइरहेको प्रहरीले जनाएको छ। चीनमा दक्षिण एसियाली नेताहरूको भ्रमण बाक्लिएको छ। चीनमा तारन्तार भ्रमण गर्नेहरूमा दक्षिण एसियाली देशहरू मालदिप्स, नेपाल र श्रीलंका रहेका छन्। सन् 2024 लागेपछि चीनमा पुग्ने पहिलो राष्ट्र प्रमुख बनेका थिए मालदिप्सका राष्ट्रपति मोहम्मद मौजू। उनी जनवरी 8 देखि 12 सम्म चीन भ्रमणमा रहेका थिए। चीन पक्षधर बनेर चिनियाका मौजूको कार्यक्रममा मालदिप्समा भएका भारतीय सैनिकहरू हट्ने सम्झौता भएको छ भने भारतसँगको संघर्षका श्रृङ्खलाहरू सार्वजनिक भएका छन्। मैजू पछिको चीन भ्रमणमा पुग्ने दक्षिण एसियाली सरकारी प्रतिनिधिमण्डल हो नेपालका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भ्रमण। आइतबार नेपालबाट चीन उडेर श्रेष्ठ सोमबार बेइजिङ पुगेका थिए। 9 दिने भ्रमणमा रहेका उनले मंगलबार चिनिया समकक्षी वाङ यीसँग भेटभाट गरेर विगतमा भएका सम्झौतालाई कार्यान्वयन गर्नेमा जोड दिएका छन्। श्रीलंकाका प्रधानमन्त्री दिनेश गुणवर्धने पनि चीन पुगेका छन्। उनी सोमबार चीन पुगेका हुन्। 6 दिने चीन भ्रमणमा पुगेका उनले मंगलबार चिनिया समकक्षी ली छ्याङसँग भेटवार्ता गरेका छन्। भेटघाटका क्रममा व्यापार, लगानी, भन्सार तथा विकासका क्षेत्रमा दुई देशले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।